हेर्दाखेरि चाहिँ एकदम राम्रो भएको छ, किनकि हामीले एनुअल ट्रेनिङभन्दा अगाडिदेखि हामी क्याम्पमा बसेर भएर चाहिँ अलिकति यो रङ्गशाला मात्रै ट्रेनिङ गर्न पाएन अब अरू रिजनले गर्दा चाहिँ, तर हामीले आर्मीको हलमा ट्रेनिङ गरेर चाहिँ टिममा चाहिँ राम्रो भएको छ।
यो चाहिँ मेरो लागि चाहिँ फर्स्ट टाइम हो सिनियर टिममा। सो सिनियर दिदीहरूसँग ट्रेनिङ गर्न पाउँदा र गुरुहरू जगदीश गुरु, लोकेश गुरु अनि विशेष गुरुहरूको हातमा ट्रेनिङ गर्न पाउँदा चाहिँ एकदमै धेरै खुसी लागिरहेको छ र नयाँ नयाँ एक्सपिरियन्स र नयाँ नयाँ टेक्निकहरू पनि आफूले लिन पाइरहँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ।
यस्तो अब एउटा राष्ट्रको झन्डा बोकेर हिँड्छ अनि राष्ट्रको नामबाट एउटा नेपालको टी सर्ट लगाएर हिँड्नु नै हाम्रो एउटा ड्रिम होइन भलिबलमा आइसकेपछि चाहिँ होइन। अब खेल्दै गर्दाखेरि अब नेपालको टिममा कसरी खेल्ने भन्ने थियो पहिला होइन। अब खेल्दै गएपछि अब यो क्याप्टेनसिप पाएँ भन्ने कुरा सुन्दा चाहिँ एकदमै खुसी लाग्यो होइन। त्यही हो, एकदमै खुसी छु म।
नेसनल टिममा चाहिँ अब सिनियर जुनियर मिक्स भएर दिदीहरू, सिनियर दिदीहरूबाट चाहिँ एकदमै राम्रो राम्रो कुराहरू, अझै क्लबभन्दा धेरै ट्रेनिङको कुराहरू चाहिँ सिक्न पाइरहेको छु।